यो यात्रा सुनाउनु अनि साथ।
बाउ चाहिँ उयो हो भन्नु न, बाउ चाहिँ उयो हो भन्नु न।
जिन्दगीमा फर्स्ट टाइम बुढा भन्न पाएको, भन्नु परेन भन्नु। तिमीले धेरै पिर गर्दै थियौ। हाम्रो चाहिँ लभ परेको कति वर्ष भयो भनिदिनु त?
8 वर्ष हो।
कस्तो परमिलाको बुढाहरू जस्तो कन्फिडेन्स होइन। बेलबारीमा पानीपुरी खाँदै। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Pramila Siwa and he is my husband.
My name is Pujan Dhakal.
मेरो नाम चाहिँ पूजन ढकाल हो।
हेर्नु यो त्यो क्या त्यो अनकम्फर्टेबल फिल गरेर होला कि त्यसो नगर्नुहोस्। यो अब किन कस्तो अलिक यसरी नै नमस्ते भनेर यसरी भन्नु न, मेरो नाम पूजन ढकाल भन्नु न, त्यसरी म चाहिँ पूजन ढकाल भन्नु न।
ल।
भिडियो लामो भइसक्यो है।
म चाहिँ पूजन ढकाल।
एकछिन नमस्ते गरेर सुरुमा ल, एकछिन म भन्छु भने। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Pramila Siwa and he is my husband.
म चाहिँ पूजन ढकाल।
म चाहिँ पूजन ढकाल। कस्तो त बोल्नै सक्नुहुन्न हौ तपाईँ त। सो साथीहरू, welcome back to my channel again. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम, हामी पनि एकदम फिट एन्ड फाइन छौँ भन्ने आशाको साथ आज यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो। साथीहरू, नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म हजुरहरूकी प्यारी प्रमिला सेवा, हजुरहरूकी प्यारी प्रमिला सेवाको बुढा पूजन ढकाल। कस्तो तपाईँ त हाँस्नु पनि हुन्न, बोल्नु पनि हुन्न, कस्तो भत्तै परेर बसेको हौ लाटा जस्तै। सो साथीहरू, अहिले चाहिँ हामी माइत जान आँटेको। अहिले हाम्रो बिहे भएको आज 3 दिन भयो नि त। अनि आज चाहिँ हाम्रो दुरन फर्काउने दिन हो। अनि अहिले चाहिँ हामी माइत जान आँटेको। तपाईँ कहाँ जान आँटेको?
ससुराली हो।
कस्तो सुन्नेको हौ यस्तो भन्दाखेरि त। सो साथीहरू, कति वर्षपछि ससुराली भन्न पाउनुभयो?
8।
जन्मेर एकैसाथ।
सो साथीहरू, बिहेको भ्लगमा चाहिँ अब म त्यति बोल्न पनि पाइनँ नि त। अब कहाँ बोल्नु, अब आफ्नो बिहेमा त्यति बोल्नु पनि भएन होइन, धेरै फुतुर फुतुर पनि गर्नु भएन। तर अलिक हिँड्दै थिएँ म, बेहुली भए पनि हिँड्न चाहिँ हिँडिरहेको थिएँ म, तर त्यति बोल्न चाहिँ पाइनँ। ला मैले त टिका लाउनु पऱ्यो भन्दै थिएँ, बिर्सेछु, बोल्न चाहिँ पाइनँ। अनि सो साथीहरू, फाइनली 8 वर्षपछि बोल्नु न, तपाईँ त बोल्नु न, जान्छु म त,
के भन्नु?
भन्नु न। फाइनली कति वर्षपछि?
8 वर्षपछि है।
यस्तै कन्फिडेन्स छैन, मेरो बुढा पो हो त हौ। कस्तो परमिलाको बुढाहरू जस्तो कन्फिडेन्स छैन। यहाँ म यहाँ चिमर्दै चिमर्दै नभन्नु न नभन्नु भन्दैछ। त्यो साथीहरू, अहिले चाहिँ हामी माइत जान आँटेको। म चाहिँ ऊ पनि उसको चाहिँ ससुराली, फेरि हामी माइत भन्ने यो टिका एकछिनमा लाउँछौँ। सो अनि फाइनल्ली साथीहरू, यो दिनको पर्खाइमा हामी धेरै लामो धेरै लामो वर्षदेखि यो दिनको पर्खाइमा थियौँ हामी साथीहरू। हाम्रो चाहिँ लभ परेको कति वर्ष भयो भनिदिनु त?
8 वर्ष हो।
दिक्क लाग्यो
होइन।
साथीहरू, 8 वर्षपछि फाइनल्ली मेरो ड्रिम बिहे भइसकेको छ। सो साथीहरू, मलाई चाहिँ यस्तै मेरो बिहे गर्न मन थियो, जुन तपाईँहरूले भ्लगहरूमा देख्नुभयो नि, त्यस्तै बिहे गर्न मन थियो। सो साथीहरू, ड्रिम बिहे भइसक्यो। म मेरो नन्द, माइली नन्द यता आउनु, नमस्ते गर्नु।
ए
नमस्ते। कति काली देख्नु भएको फेरि, हामीभन्दा गोरी छ नि फेरि होइन।
अब कपाल खोलेपछि गोरी देखिन्छ होला हौ।
ए होइन, अलिक नजिक आउनु भने यस्तो गर्नु त, यस्तो गर्नु त।
अलिक नजिक आयो भने गइदिन्छ।
आमामा, झरीबाट परी भइहाल्नु।
फेरि नजिक आउँछु ल।
ल
यसरी बसिरहेको छु म चाहिँ अब।
बसिरहेको। त्यो साथीहरू, अहिले चाहिँ हामी जान आँटेको। अब उहाँसँग
कहाँबाट गोरो आउँछ भन्ने
सामानहरू सबै रेडी गरिसक्यौँ। यहाँ हाम्रो रुमको हालत हेर्नु कस्तो भाँडो भैँडो मेसी भइरहेछ। यस्तो छ रुमको हालत चाहिँ। सो अहिले चाहिँ हामी जान्छौँ। मम्मीहरू रेडी हुनुहुँदैछ, बहिनीहरू रेडी हुनुहुँदैछ। सो जान्छु भने एकैचोटि अहिले एकछिनमा बाटोमा देखाउँछु ल। होइन, यो बुके पनि देखाइदिनु पर्यो। यो गिफ्ट, मेरो गिफ्ट अनबक्सिङ गरेको छैन कि म भरे कि त भोलि गर्छु ल। हेर्नु यहाँ बुके, वा यो चाहिँ मलाई मेरो सुमिना साथीले दिएको। अरूको चाहिँ मैले खोलेको छुइनँ, फेरि हाम्रो चाहिँ नाम भन्न नभन नि, फेरि मैले खोलेको छुइनँ। त्यो भ्लग चाहिँ भरे आएको छ। तपाईँ त लाटो जस्तो हुनुभयो हौ, बोल्नु न हौ।
बोलिदिइरहेको छु त।
बोलिदिइरहेको छु।
होइन, बोलिरहेको छु त, मतलब।
कस्तो साथीहरू, अहिले हामी बाटोमा जान्छौँ भने एकछिनपछि देखाउँछु ल। सो गाइस, हामी चाहिँ जान लागेको। यहाँ हुन्छ ज्वाइँ सबै यो कस्तो दामी देखेको। यता हुनुहुन्छ अङ्कल ह्यान्डसम भएर। कोट खोलेको बेहुला। खोइ यता हेरौँ सर्टमा। आम्मामा, अहिले लाउनु नि फेरि, ससुराली आउँदा चाहिँ लाउनु नि फेरि। म चाहिँ कहाँ बस्नु? बिचमा?
बस्नुहुने कि छेउमा?
होइन, छेउमै बस्छु होला ल।
छेउमै बस्नुहुन्छ।
उता हुनुहुन्छ माइली नन्द, ऊ जेठी नन्द, उता हुन्छ मम्मी। ज्वाइँ साहब अटोको अगाडि को हाई गर्ने? साथीहरू, हामी चाहिँ यहाँ अटोमा खाँदी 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 त भएको छैन, त्यही पनि सबजना अटेर मिलाएर गुन्द्रुक खाँदेर होइन, उषाहरू न उहाँ उता फर्किनु भएको रे, साइड लुक देखाउनु भएको रे। सोल्टीहरू फेरि, सोल्टीहरू उताको सोल्टी यतातिर आउनु नपाएर, यताको सोल्टीहरू उता जानु नपाएर फेरि यहाँ कम्ती तनाव भइरहेछ। र दुईटा सोल्टीहरू ठुस्केर बस्नु भएको छ। उहाँ अस्ति म बिहेको दिन यहाँ भाइहरू आउनु, एकछिन अङ्कल एकछिन, उताबाट भाइहरू आउनु नपारे ती एउटा त हाम फाल्छ, घरि रुन्छ, घरि उयो गर्छ। अनि यताबाट पनि बहिनीहरू जान खोज्दै हुन्थ्यो, अर्को निशा कान्छी बहिनी जान खोज्दै हुन्थ्यो, जान पाउनु भएन। अब हामी यतिजना मात्रै गयौँ।
ला, ला।
खाइदिनु नि हौ। चिया देखिरहेको छ। सो गाइस, हामी चाहिँ यहाँ बेलबारीमा पानीपुरी खाँदैछौँ।
हजुर।
अब 25को बनाइदिनु ल।
अझै पूजाले कहाँबाट?
अझै पिरो लाग्यो नि त।
हामीले हिजो यस्तो पिरो खाएको होइन?
क्यामेराम्यान। पूजा मात्रै खाएकै गर्छ त। सो गाइस, हामीले चाहिँ पानीपुरी चटपटे खाइसक्यौँ। पानीपुरी पनि कति खायो भन्नु, 150को राम्रो खाइदेऊ जस्तै। बस्न तपाईँ ढिलो भइसकिसक्यो, यहीँ 3 बजिसक्यो। हामीलाई आउँदाखेरि लास्टै ढिलो हुने रहेछ। अब गएर अब आधी घन्टा मात्रै बसेर आउनु अरे। माइतमा बस्नु खासै अलिक अझै 4-5 वर्ष बसौँ भन्ने सोचेको थिएँ, के गर्नु, हतार गरिहालेँ।
हतार उठाइहालेँ।
छिटो गरिहालेँ।
राम्रो फुलहरू देख्यो। यता फेरि।
कोपिला, आऊ बाबा, तिमीले धेरै पिर गर्दै थियौ।
आइपुगेँ।
त्यो साथीहरू, हामी चाहिँ आइपुग्यौँ। पुग्छ भने जाउँ। जा।
ल।
त्यो साथीहरू, हामी चाहिँ आइसक्यौँ यहाँ। अब सबै सामानहरू निकाल्नुहुन्छ नि। बोक्क केटीहरू बोक्क। अब किसिमै राम्रो भएर आएछ।
कालु यता हेर न, मलाई याद गर्यो कि गरेनौ? बिचरा बिरामी रहेछ हाम्रो भाइ त। यता मलाई एक दिनमै चिन्न छोड्यो क्या हो। नमस्ते, भाग्यमानी हुनु। सो गाइस, अहिले होइन हामी आएको रात परिसकिसक्यो, यहाँ देख्नु सक्नुहुन्छ है, यस्तो पानी परेर यहाँ यस्तो भइरहेछ है, यस्तो छ मौसम, धुन्ला धुन्ला, यता यस्तो छ है, पानी पर्न लागिरहेछ।
अनि मात्रै है फेरि सबै उचालेर दिनु।
देखान देखान त देखान
दिदी तल बस्नु किन तल बस्नु? यिनीहरूले सानो सानो जानुपर्छ त। ए पहिले ढोगिसकेर हो क्या? ढोग्ने हो क्या? ढोगिसकेर पो त। ए ढोगिसकेर पो साटा साट गर्ने त।
यता गएर उभिने।
सबैजना आयो घरको मान्छे।
पर्मिला लाइटर लिनु
यो लाइटर के गर्दैछ? के को लाइटर?
लिएर लाइटर।
सम्धिलाई ढोग्ने
के गर्नु मैले?
उताबाट पनि यसो गर्ने, यताबाट पनि यसो गर्ने।
याम याम याम
ल अब तपाईँ आउनु।
यस्तो सृष्टि पनि के सानो
सम्धिनीको पालो आयो है। मासु
सही यसपालि भोट केमा
ल भयो अब।
सम्धि ढोकभेट हुँदैछ यहाँ, सम्धि सम्धिनी ढोकभेट हुँदैछ।
अब
काङ्ग्रेस,
साइली।
त्यस्तै मलाई काङ्ग्रेस, त्यसरी त्यति कम्युनिस्ट पार्टी, फेरि तिनीहरूलाई होइन त कति छुट्याएको होइन,
ल भयो, अब यताको उता सारिदिनु।
तिनीहरू गोर्खाली गइहाल्यो।
तपाईँले यो उचालेर
उचालेर सबैजना उचाल्नु त कपडा होइन, कपडा होइन,
अलिकति छ,
सबैले समाएर उता
कपडा होइन, कपडा अडाइदिनु पर्छ। कपडा होइन क्या, कपडा होइन,
होइन, यो
सिधा पार, सिधा पार, सिधा पार,
सबै सिधा पारेर सार्नु, उता सार्दिनु। उता सार्ने, उताको यता ल्याउने।
सिधा पार, लडेर होइन
अब लडी त हाल्यो, के गर्नु?
मलाई 50 रुपियाँ दियो ए म बेल्दै।
लड्यो, बिस्तारै तानु।
होइन, उताबाट सम्झिने मात्रै ढोगो नि त, अरू को को आउनु भएको छ सबैले चिन्नु।
फेरि अर्को सम्झिने आएछ, अर्को भयो
यता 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 अघि पहिले अलिकति लगाइदिने, गालामा अलिकति अनि सल ओढाइदिनु।
कहाँ
यो पहिला
टिका लगाइदिनु न अलिकति।
हुन्छ होला नि, टिका लगाइदिने, बिहे भएको मान्छेले टिका
हुन्छ हुन्छ।
टिका अलिकति लगाइदिनु।
अलिअलि गालामा दलिदिनु सम्झिनीलाई। अब त राम्री बनाइदिनु पर्यो
अब त्यो ओढाइदिनु सर, यसो घाँटीमा ओढाइदिनु न।
ए बादलले जाला एकछिन मात्र बजाउँछु सम्झेर ढोकभेट गरेको बेला माला म
त्यो छोडिदिनु न, त्यो हातमा दिनु मम्मी,
यो
बजाउँछु।
भयो भयो, यति नै
ल बादलले
भयो।
अब बस्नु नि त, सम्झिनीले ल्याउनु भएको होला नि त नि, सम्झिनीले लिनु पर्यो नि।
सम्झिनेले ल्याउनु भएको यता
यो गाउँको मान्छे
टिका लगाइदिनु।
लगाइदिनु।
ऊ अब यता छ तिमी।
यहाँ छ लु, कति दलिदिनुहुन्छ दलिदिनु न, हौ किन डराउनु भएको, यत्रो छ त र
हजुरलाई नमस्कार भन्छ। त्यसरी हिँड्ने मान्छे म।
डर।
भयो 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 भयो, अब होली त त्यस्तै भइहाल्यो होइन।
ह्याप्पी होली अब
लु अब सकियो
को कोले ल्याउनु भएको छ सबैलाई दिनु, ल्याउनु भएको जति ल्याउनु भएको छैन भने छोड।
होइन।
सबैलाई ल्याउनु दुईटा होला त्यहाँ न।
आउनु
ओके।
के दिनु तपाईँ?
खोइ ताली पनि कसैले पड्काउँदैन नि त,
बिर्सेछु।
यो पनि भनिराख्ने कुरा हो। काकी आउनु, काकी
आऊ साइली आऊ, अलिक त्यो निधार उगाऊ।
निदा चाहिँ अलिक माथि सार्नु हो।
च्याप्पै
निधार त अलिअलि देखाऊँ न हौ।
जिन्दगी हो हजुर, हाँसेर बोल्न पाइयोस् हजुर मेरो तर्फबाट।
अब हाँसेर नबोलेको एउटै परिवार भइसकेपछि
यति मात्रै हो।
ताली
यो घरमा मैले पनि छोडिदिएको मान्छे हो म, हेर्नु
थपडी है, थपडी थपडी।
पूजाहरू पनि बजाउनु न हौ काका।
अरू कतातिर लान्छु
किनारको
यो पनि लाने होला नि त।
यो लैजाऊ उहाँहरूको सम्झिनेहरूको
ए
अब यहीँ राखेर एकखेप यहीँ बाँड्ने।
एउटा चाहिँ यता ल्याऊ,
देखाउ त,
अब
यो कोक पनि यहीँ बाँड।
छोरीले आफ्नै बाँड पढिँदैन क्या त जाँगो।
यो लैजाऊ। तपाईँहरूको यो जिम्मा दिएको के के गर्नुहुन्छ गर्नु।
सबै दिनु नि मलाई।
हालौँ कि क्या हो झोलामा हालिहालौँ क्या।
होइन, तेरो अंशमा परेको लैजाऊ, लैजाऊ, तेरो अंशमा परेको
यो चाहिँ उतै बाँड्नु नि, यो
लानु लैजाऊ, लैजाऊ, जाऊ न।
कोसेली हो। उता झोलामा हाल्नु, उतै
उता।
आज राति जस्तै पानी सम्झी सम्झिँदो होइन।
लुगाइहाल्नु न क्या। खाइदिन्छ नि।
आजदेखि सम्झी सम्झिनु
अस्ति भइसकेको नि हौ। फुकाएकोमा त कस्तो नि त।
कस्तो नि फुकाएको होइन त, आजदेखि सबै मजाले बोल्दै जान्छ, ढोकभेट मजाले हुन्छ।
आज बोलचाल गर्ने हो। म ल यहाँ भिडियो गर्छु। सम्झ सम्झी त अस्ति भइसकेको।
अस्ति भइसकेको त त्यो त ठिकै हो नि।
अनि कसैले लुकाइसक्यो।
आज
ए दाजु लुगाएको छैन, छ।
सो गाइस, सम्धि सम्धि ढोक भेट पनि भयो। अब तपाईँहरूले यस्तो भन्नुहुन्छ होला, आम्मामा, ए मेरो बुढा पनि आइसकिसक्यो। हजुर। त्यो साथीहरू एकछिन है, अब सम्धि ढोकभेट किन उता यताबाट जानुपर्ने, किन उताबाट गर्नुभयो भनेर सोच्नुहुन्छ होला। अब हामीसँग पनि टाइम धेर छैन नि त। अब मम्मी पनि विदेश जान आँट्नु भएको छ नि त, अनि मम्मी नभएपछि अब कामै हुँदैन। अनि मम्मी भएको बेला चाहिँ अब उतैबाट हामीले नै हिजोदेखि फोन गरेर अब यतै हामी उतैबाट ल्याउँछौँ भनेर यता त थाहा पनि थिएन, यता सम्धि ढोकभेट गर्ने भनेर अचानक भयो। काकीहरूलाई पनि थाहा थिएन, काकाहरूलाई पनि थाहा थिएन। अब मैले दिपेलाई चाहिँ भनेको भनेको थिएँ, त्यसले पनि बुझिन थिएँ, अनि उतैबाट आयौँ। अब यताबाट जानु परेन नि त, खास गरी केटीपट्टिकोबाट जाने हो। हामीले चाहिँ अब मम्मीहरूले हुन्छ हुन्छ यतैबाट जानुपर्छ, अब मम्मी भएको बेला सकाइहाल्नुपर्छ भनेर सकाइहालेको। फेरि केटीपट्टिबाट पो जानुपर्ने, केटापट्टि कसो जतैपट्टिबाट भए पनि ढोकभेट भएपछि भइहाल्यो नि, होइन? होइन त बुढा? जिन्दगीमा फर्स्ट टाइम बुढा भन्न पाएको भन्नु परेन भन्नु, होइन त?
I'm emergency.
हिँड्नु जाउँ, हिँड्नु। पछाडि के लागेको? सो गाइस, सम्धि ढोकभेट सकियो। हामी चाहिँ यहाँ अहिले तपाईँको त अनुहारै देखिन गाह्रो पर्छ हौ उषा, यता फर्किदिनु त जुल्फी हल्लाएर अनुहारै देख्न गाह्रो पऱ्यो त उषा।
म फेरि आज कस्तो गोरी देखेको नि
अरू बेला चाहिँ के काले हुन्थ्यो र? अब गोरी भने यत्तिकै पो हेर्नु हुँदो रहेछ।
त्यो भने।
यता यता मम्मीले खाँदै हुनुहुन्छ, उता अङ्कल, यता पूजा, म खाँदैछु यता।
यो घरको मान्छे नि म, मेरो छोरी चेली छु मैले। कस्ता राम्रो हेर्नुहोस्।
साथीहरू यहाँ छ मासु, अचार। अचार चाहिँ कसले बनाएको यस्तो नमिठो भनेर भन्नु कसरी? अचार कस्तो अझै खान मन लाग्यो हौ, छ कि छैन?
खोटे भात खाँदा त साह्रै मिठो पो हुन्छ है छोरी।
हो है, मलाई मासु पनि किन मिठो लागेको छैन आज?
तपाईँले चाहिँ कति बिग्री सुप बनाएको?
अनि
ए साइला र साइली सँगै लगाइदियो, कता छ साइली?
हजुर
आज दुईजना भएको उनीहरू होला, जोडी भएको, अनि दुईजना
ल त मजाले देखाइदिउँ।
पर्दैन।
साइला साइली लगाइदिनु नि त, दुईजना जोडी भएको उनीहरू होला त।
तपाईँ कतिवटी होइन माग्ने मान्छेलाई दिनुपर्छ, केटी माग्नु काम के छ होइन?
भयो त्यो भयो त।
हजुर तपाईँलाई एउटा लानु भएन, अब अर्को पनि लानुहोस् न।
अर्को लानु हामी दिन्छौँ न त, त्यसरी कहाँ दिन्छौँ?
यता देखा न, यता भाषण सुन न।
अब यो काटिहाल्छ अनि के गर्नु?
युट्युबमा हाल्ने होला। मजाले देखा न हौ।
अब हो
बडा बाउ त यिनै हुन्, बडा बाउ भनेको यिनै हुन्,
कहाँ कहाँ हौ?
काका हुन् कि बडा बाउ त उनै हुन् नि त।
बाउ चाहिँ उयो हो भन्नु न, बाउ चाहिँ उयो हो भन्नु न, त्यसो चाहिँ हो क्या, बडा हो भन्नु भने बाउ चाहिँ उयो।
यसो ज्वाइँलाई सोच्नु पर्छ क्या, अलिकति पैसा। हजुर हेर्नु हेर्नुहोस्, त्यसका बाबु त म कहाँ जान्छु र?
अलिक नजिक आउन।
मलाई टिको लगाइदिनु, पैसा पनि दिनु है मलाई। मलाई पनि लगाइदिनु, हातमा चाहिँ खिच्न जान्नु पर्यो।
आज त हत्तै गर्नुभयो दाजु।
मलाई पनि लगाइदिनु हजुर, टिको 10-20 दिनु। यो फुचिया हजुर मलाई लगाइदिनु, यस्तो 10-20 दिनु होइन। त्यस्तो खालको मान्छे म।
यतै राख्नु पर्थ्यो होला हौ छोरी नानीहरूलाई त।
ए
राख्ने मान्छे उहाँ छ त हौ, के साह्रो गएर किन्नु कति छन् कति छन्।
होइन दाजु,
मम्मीहरूलाई बोलाउन लु, जाउँ। कालु खै, कालुलाई बाई बाई गर्नु न। बाई बाई कालु, बाई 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 गर त। म नि बाई गर न हौ।
बाई गर, जा छिटो।
Bye bye bye. म नि त बाई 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 बाई।
लाजै पर्छ।
रुई।
मासु आइसक्यो।
हेर त यहाँ दर्शक बिनहरू।
पर्दैन पर्दैन, रुन पर्दैन।
के छ? रुनु
नरुनु।
पर्दैन। यहाँ जेठी दिदी चाहिँ रुनु
केही काम छैन यहाँ।
रुइछ कि खै, कहाँ रुई खै, आँखामा आँसु नै छैन।
आइसक्यो नि।
नरु है, आज चाहिँ किन रुनु?
मैले कहाँ मेकअप
सो साथीहरू हेलो, यता हेलो गर्नु त। हेलो, बिहेपछि अस्तिको बेहुलीहरू यहाँ बल्ल बल्ल अहिले पनि हामी जान आँटेको थियौँ कि, अनि एकैचोटि अब यही बाटो पर्छ, भेटेर जाउँ न भनेर गएको छौँ। बाई बाई यता दिदी। अब अलिक पछि अब यता माइत आएको बेला अलिक अलिक दिनपछि भेट्छौँ। अहिले चाहिँ अलिक हतारै छ, हामीलाई पनि हतारै छ। यता दिदी पनि अघि अघि भर्खर आउनुभएको, सो हतारै छ। बाई बाई बाई, लु बाई दिदी, गएको ल।
खायो, खाना खायो?
अँ, खाना खाएर गएको। ल, म्यासेजमा बोल्दै गर्नुपर्छ ल। ल, गएको, हतार छ क्या। ल ल, त्यही त अन्त नि। ल ल। ल साथीहरू, केराबारी आइपुग्यो। कता घुमाउनु भयो? सो गाइस, हामी चाहिँ घर आइसकिसक्यौँ। हाम्रो रुम हेर्न कस्तो लाटालिङ्गो छ। अघि मैले सबै मेरो लुगा खताल खुतुर पारेर अहिले चाहिँ अलिकति मिलाइसकेँ। खताल खुतुर पारेर यहाँ हेर्नु न सामानहरू, यहाँ सबै गिफ्ट आएको गिफ्टहरू सबै यता छ। अनि तपाईँ चाहिँ के आगे पछि मन्ड्राएर च्याक्को त्यही गर्नुहुन्छ त?
हेरेको नि गिफ्ट।
के गिफ्ट हेरेको?
नहुनु।
मेरो अनुहार हेर्दै हुनुहुन्छ त मजाले।
मिलाउनु पर्छ यार।
यार को यार?
कसलाई भन्नु त?
म यार हो, म यार हो।
यार।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो गिफ्टहरू खोलेकै छैन। अब यो चाहिँ सबै भोलि अनबक्सिङ हुन्छ नि। हाँ, हुन्छ कि हुँदैन?
अँ हुन्छ।
त्यो साथीहरू बल्ल बल्ल आइपुग्यौँ। कति बजे? अहिले त 9 बजिसकिसक्यो नि, कति बज्यो? 9 बज्यो, 9 बजिसक्यो।
9 बज्यो होला।
अनि अब चाहिँ म यो कपडा सपडा फेर्छु, यो मुखसुख मजाले धुनुपर्ने हुन्छ। अरूभन्दा नि यो ज्वेलरीले गर्दाखेरि नि यस्तो कानहरू बिजाइरहेको छ कि यहाँ केले ठोक्यो? कमिलाले, मच्छीले ठोक्यो, कमिलाले ठोक्यो। यो अघिदेखि पोलेको पोलेको यहाँ त्यो बाटोमा।
हो ए कमिलाले होला।
अनि मान्छे नि
कमिलाले।
के झिँगाले टोक्दा दुख्छ त? यहाँ हेर्नु, यहाँ खैँचेको जस्तो भएको छैन कि, अघिदेखि चिलाइरहेको छ क्या।
अँ हेरौँ।
कमिला सानो त्यो घिउको माल कमिलाले टोकेको फोका पो उठायो, फोका उठेको छैन यहाँ।
ए अँ चिलाउँछ होइन?
अँ
हो यार।
नि कस्तो नदेखेको, कस्तो नाटक गरेको।
हो कसम।
सो साथीहरू अब चाहिँ म फटाक लुगा फेर्छु।
यहाँ यहाँ।
यो टिकाले मलाई अझ लाउनु त मनपर्छ कि, तर यो टिकाले गर्दाखेरि डिस्टर्बिङ भइरहेछ कि यो टाउको चटचट चटचट खाँदैछ। म त एकछिन सुतेँ अनि उठेर फेरि चल्दिउँ। सो अब चाहिँ म लुगा सुगा फेर्छु अनि एकछिनपछि भेट्छु। ओके बाई। के बोजू हेर्न, बोजू त सेन्टी हुनुभयो त हौ।
यो कसरी यति राम्रोले हाम्रो मेरो नातिलाई पत्ता?
ला
किनकि हाम्रो भाउजूको नि होइन भाग्यमा सिरी लेखेर यस्तो बुढा भएको नि।
ला अझ मैले
अनि
बोजू मेरो चाहिँ भाग्यमा सिरी देखेर यस्तो बुढा पाएको अरे मैले।
मेरो दाजु होइन राम्रो छ त नि, हेर्नु त कति ह्यान्डसम छ, हेर्नु पाइन्छ मेरो दाजुलाई।
अब आफ्नो दाजुको तारिफ त गर्नु पर्यो नि। उषा उषा भएको भए मेरो तारिफ गर्नुहुन्थ्यो।
ए रुखो चढ्ने बाबालाई भिडियो नगर त,
अह होइन होइन नि,
रुखो चढ्ने बाबालाई भिडियो।
मेरो उषा कहाँ जानुभएछ हौ?
अब तेरो
तपाईँको मलाई धेरै याद आइसक्यो।
दादा त राजेश हमाल लामा होइन भने रमेश उप्रेती।
कहाँ नि
अनि 1 लिटर त हिजो तिम्रो पक्षमा थियो, आज त नि उता दही चिउरे पो रहेछ नि।
मेरो भाउजू पनि कल्पना हो नि।
अनि ओ कान्छी, ओ कान्छी।
हजुर। हजुर।
अनि यता सुन न, पूजामा कसरी गीत गायो?
अनि
जब साँझ परो तिम्रो अनि याद आउँछ तिम्रो।
त्यतिको भाइरल होला रहेछ। भोलि त मिडिया आइरहेछ।
मेरो यहाँ तारिफ गर्ने मान्छेको कमी थियो क्या, उषा कहाँ हानिदिने, एक दुईवटा तारिफ हानिदिनु त लु।
ओ कमेर कमेर।
अन्त के सोचेको? तारिफ पनि झ्यालबाट हान्ने अब।
अघि बाजेको जस्तै इङ्ग्लिस बोल्नुहुन्छ नि फेरि।
ला।
अनि हँ?
What is your name? What is your name?
अब अघि होइन, त्यो नेम भनेको त।
ओ कान्छी।
हजुर।
ओ कान्छी, ओ कान्छा, यता सुन न। जब साँझ पर्छ तिम्रो अनि याद आउँछ तिम्रो।
तिमी ताली पड्काइदिनु न हौ, ताली पड्काइदिनु त पूजन।
अनि ओ कान्छी, एउटा ज्ञान तैँले गा त एउटा।
मलाई त आउँदैन त।
एक्लै बिगेछ।
कुन चाहिँ मुक्तानको गीत गान त।
आउँदैन त।
गान आऊ।
आउँदैन आऊ।
गीत गान आऊ।
गीत आउँदैन आऊ, नाच्दिउँ एउटा गीतमा नाच्दिउँ। गीतमा नाच्दिउँ।
गीत गान कुन चाहिँ मुक्तानको चाहिँ गाना?
गाउनु आउँदैन, नाच्नु चाहिँ आउँछ, अब नाचिदिन्छु चाहिँ म।
कुन चाहिँ मुक्तानको गाना?
साथीहरू, हामी चाहिँ अघि आमामा आमामा नबिर्से तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
त यस्तो
कस्तो यो बोजू, कस्तो चाहिँ आफै गाउन आउँथ्यो, आफै यस्तो बिला गर्नुहुन्छ हौ।
नपाई तिमीलाई।
वा कोइली, आम्मामा कोइलीको स्वर।
बिना अर्थ दिलमा सजा।
लामो।
धुन त छोडिसक्छ त, यति ढिलो लाउँदा त नि।
यो
छोडिराखेको छ त अनि।
यो यात्रा सुनाउनु, यो यात्रा सुनाउनु अनि साथ तिम्रो झ्याम्टा बज्दैछ
आमा गीत गाएको कि पालन गाएको? ए पालन।
पालन तारी पालन बल्ल मन खोली।
पालन चाहिँ गर्दैन। ए लेखक कचरी।
के भन्नुहुन्छ, के डाइलग हान्छौ?
बेसीमा झरी।
होइन, त्यो त छिटो भयो त। ए लेखक कचरी, ए बेसीमा झरी।
ए तमासा तरेछ।
एक्लैले रक्सी खायो।
बोजू, अघि मलाई पूजनले के भन्दै थियो भनिदिउँ?
कोरेर।
पूजनले के भन्दै थियो भनिदिउँ? म जस्तै ह्यान्डसमसँग आउनु त तपाईँको भाग्यको कुरा हो भन्दै थियो मलाई।
कसले?
पूजनले।
ऊ यति खेले।
अँ।
तिखेले।
ऊ ह्यान्डसमसँग आएर मेरो भाग्य खुलेको अरे।
पूजन।
ऊ त ह्यान्डसम होइन अनि।
ह्यान्डसम अरे।
तिखे यो जस्तो पाउनु धन्न पो यो हाम्रो बुहारीले रुचायो है।
ह्यान्डसम।
तिखेलाई।
त्यो दिन हजुरको भाग्य चम्केको रहेछ र भाउजू पाउनुभयो।
भाउजू तारिफ गरिस्, भोलि 500 पाइस्।
ला। बिकेको।
तपाईँलाई 10 रुपियाँ दिन्छु म पूजा।
अझै भाइरल हुन्छ।
कति रुपियाँ? 20, 5 रुपियाँ।
होइन, 1 रुपियाँ दिँदा नि हुन्छ।
हुन्छ।
सुक्खा घटी चार दिँदा हुन्छ भन्न।
यो खाएको त बेड लाग्छ।
के अरे बोजू?
काङ्गु।
काङ्गु, कङ्गारुलाई काङ्गु अरे।
काङ्गु क्या, ऊ चाहिँ ट्याङ्ग्रे ट्याङ्ग्रे हिँड्दैन?
अँ, काङ्गु।
किनार किनारमा काङ्गु।
काङ्गु।
काङ्गु कि कङ्गारू?
काङ्गु।
कङ्गारू ए, म त काङ्गु।
काङ्गु। सो गाइस, हामी चाहिँ अघि आइसकेर पनि लुगा सुगा फेरेर खाना त हामीले अघि उतै खाएर आएको थियौँ नि त।
हेन्सनल कति उफ्रिन्छ,
उठो।
अनि लुगा सुगा फेरेर यहाँ गफ गाफ गर्दैछौँ।
एउटा हाम्रो उयो
अब हिजो अब अस्ति बिहेको दिन पनि त्यति बसेन, अनि गलेर सुतिहाल्यो।
चुरा तिमीहरूको
हिजो पनि हिजो भइहाल्यो। अनि आज चाहिँ यहाँ सबजना बसेर एकछिन गफ गर्दैछौँ नि बोजू। बोजूलाई त मैले माथि आएको देखेको छुइनँ हौ प्रायः, आज चाहिँ आउनु।
जाँड हुँदा मात्रै आउँछ।
ला, तपाईँ माथि आउनुहुन्न त खासै?
माथि कहाँ?
यहाँ माथि टाढमा।
माथि कहाँ अरे?
यो टाढा माथि भन्न, के को टाढ भन्छौ?
टाढमाथि आउनुहुन्न नि त त्यही त नि।
के गर्नु आउनु काम नकाजा?
आज आएको दुई तल्ले माथि।
न अन्डर ए के अरे?
यस्तो साथीहरू, अनि अब चाहिँ भ्लग इन गर्ने बेला आइसकेको छ।
अन्डरग्राउन्डमै फेरि।
ए एकछिन,
आज चाहिँ अब
अन्डर पेनमा
भाउजू र पूजनको फोटो मलाई हालिदिनु न कसैले।
ल। सो अनि आज चाहिँ दुल्हन फर्काउन गयौँ, आयौँ, बेलुका भयो, अलिक ढिलै पनि पुग्यौँ। अब बिहानदेखि काम 5 बजे उठेर काम गर्दा पनि भ्याइएन, ढिलै पुग्यो। सो अनि कति बजे 9 बजेतिर आइयो। अब चाहिँ सुत्ने बेला पनि भयो, एकछिन गफ गफ गर्ने अनि सुत्नु पर्ने हुन्छ।
यहाँ यो दादाको बेटो दादाको पुजन भाइले साँच्चीकै बिहे गरेको भनेर सोध्दैछ।
सो हजुरलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला।
होइन, यसो जोडी लगाएको होइन, खेला चाहिँ सुटिङ गरेको भनेर।
Thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनुको धेरै धेरै धन्यवाद।
अब राति देखिन्छ र फुलेको।
Do not forget to like, comment, share and subscribe to my channel.
अनुहारमा ले त।
मध्ये आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु।
एकछिन
So bye bye everyone, love you all, धेरै धेरै माया।
दिएन त एकछिन।
बाई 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 गरिदिनु बोजू, बोजू बाई गरिदिनु न।
खैले त के भन्छ?
अनि कति हुन्छ?
मलाई भनेको ए बाई टाटा।
अँ बाई गरिदिनु न।
दिएन त हौ, they.
Bye bye bye
Bye bye.
Bye गर्नु पूजा।
Bye bye.
By.
Usha कहाँ जानुभयो?
अघि यो मेरो
उषा छुट्नु भयो नि, सेट हुनुभयो नि उषा।
अघि त्यो मैले मेरो भेषमाथि सुकेको थियो त काट्नु है।
ल so bye bye everyone, good
त्यो चाहिँ कहिले काट्ने?
हुन्छ नि त Edit गरेर।
night, bye.